छुट्टै छुट्टै घटनामा दुई बालकको मृत्यु भएपछि आफन्तद्वारा संयुक्त आन्दोलन वीरेन्द्रनगरमा आज पनि तनावग्रस्त। आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। सुर्खेतको वीरेन्द्रनगरमा भएका छुट्टा छुट्टै घटनामा दुईजना बालकको मृत्यु भएपछि वीरेन्द्रनगर बजार आइतबार पनि तनावग्रस्त भएको छ। वीरेन्द्रनगर स्थित मुख्य सडकको गोकुल कटेज नजिकै मोटरसाइकलको ठक्करबाट दैलेखको 8-20 नगरपालिका 6 खिड्की जुला घर भएका 5 वर्षीय बालक दिग्दर्शन पुरेको शनिबार मृत्यु भएको थियो। उनी आमाको घरबाट फुपूको घर जाने क्रममा दुर्घटना परेका थिए। त्यस्तै शुक्रबार वीरेन्द्रनगर नगरपालिका 6 घण्टा घर नजिक रहेको उषा बालवाटिका सेन्टर सेकेन्डरी स्कुलको होस्टेलमा 8 वर्षीय बालक सलाम पुलामी मगर मृत भेटिएका थिए। उनी पनि दैलेखकै चामुण्डा बिन्द्रासैनी नगरपालिका 1 का हुन्। उनी सोही होस्टेलमा बसेर कक्षा 2 मा पढ्थे। यी छुट्टा छुट्टै घटनामा मृत्यु भएका बालकका आफन्तले संयुक्त रूपमा वीरेन्द्रनगर बजारमा आन्दोलन गरिरहेका छन्। आन्दोलन शनिबारदेखि नै सुरु भएको थियो। शनिबार छुट्टा छुट्टै रूपमा आन्दोलन गरेपछि आइतबार बिहानदेखि भने संयुक्त रूपमा आफन्तले आन्दोलन गरिरहेको छन्। आन्दोलनमा प्रहरी परिचालन गरिएपछि मुख्य सडकको एरीचोक आसपासमा सवारी साधन चल्न पाएका छैनन्। उषा बालबाटिकामा मृत्यु भएका बालकका आफन्तले घटनामा शङ्कास्पद भएको भन्दै सत्य तथ्य छानबिन गर्न माग गर्दै आन्दोलन जारी राखेका छन्। मृतक सलामी मगरको शव होस्टेलबाट कर्णाली प्रदेश अस्पतालमा लगिएको छ। पोस्टमार्टम भने भएको छैन। होस्टेलको बेडरुममा बेडले झुन्डिएको अवस्थामा भेटिएको उनको मृत्यु भने रहस्यमय नै छ। प्रहरीले पनि यसबारे गहिरो छानबिन गर्नुपर्ने बताउनु भएको छ। घटना संवेदनशील देखिएको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। मोटरसाइकलको ठक्करबाट मृत्यु भएका बालकका आफन्तले पीडकलाई पक्राउ गरी छानबिन गर्न माग गरेका छन्। ठक्कर दिएको मोटरसाइकल र चालक प्रहरीले फेला पार्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायक उपरीक्षक लक्ष्मण कुमार शाहीले फरार भएका चालकको खोजी भइरहेको बताउनु भएको छ। संयुक्त रूपमा आन्दोलन गरिरहेका बालकका आफन्तले वीरेन्द्रनगरका चोक चोकमा टायर बालेर नारा लगाइरहेका छन्। शनिबार उषा बालबाटिकाका बालकका आफन्तले तोडफोड समेत गरेका थिए। त्यसक्रममा प्रहरीले अश्रु ग्यास प्रहार पनि गरिएको थियो। आन्दोलनरत पक्षलाई वार्तामा ल्याएर शान्तिपूर्ण वातावरण सिर्जना गर्ने प्रयास भइरहेको सुर्खेत प्रशासन कार्यालयले जानकारी दिनुभएको छ। सुर्खेतका प्रमुख जिल्ला अधिकारी नारायण सापकोटाले घटनाको विषयमा सत्यतथ्य पत्ता लगाउने प्रयास भइरहेको छ। उनले शनिबार बालकलाई ठक्कर दिने मोटरसाइकल र चालकको खोजी गर्न प्रहरी परिचालन गरिरहेको बताउनु भएको छ। आदरणीय दर्शकवृन्दहरू, हजुरले यस विषयप्रति हजुरहरूको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै आजलाई यस भिडियोबाट छुटिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।